नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ, बुल्गारिया एन्ड रोमानियाको लागि एकदम गुड न्युज छ। अहिले आउँदै हुनुहुन्छ, आउने प्लानिङमा हुनुहुन्छ, सोचिराख्नु भएको छ या अप्लाई गरिसक्नु भएको छ भने एकदम गुड न्युज छ तपाईहरुको लागि। धेरैले कमेन्ट पनि गर्नुभएको थियो। पहिला म केही कुराहरू तपाईहरुले भन्नेछु, किन भन्दाखेरि सेम क्वेसनहरू मैले धेरै पोर्टहरू एभ्रिथिङ मैले भनिसकेको छु, फेरि त्यही क्वेसन तपाईँले रिपिट गर्नुभएको थियो। धेरैले म्यासेज पनि गर्नुभएको थियो, तपाईँ नि अरू जस्तै भइसक्नु भएको थियो, पहिला रिप्लाई टाइम टाइममा गर्नुहुन्थ्यो अनि म्यासेजमै भन्नुहुन्थ्यो हरेक कुराहरू भनेर धेरैले मलाई गाली नै गर्नुभएको थियो। किन भन्दाखेरि एउटा कुरा मैले अलरेडी भिडियो बनाइसकेको छु, धेरैचोटि नै बनाइसकेको छु, तपाईँहरूले छुटाउनु भयो होला हेर्न भनेर धेरैचोटि बनाइसकेको छु कि मैले। स्यालेरी कति हुन्छ, बेसिक स्यालेरी के काममा आउँदा बेटर हुन्छ, सी भिजा के हो, डी भिजा के हो, सिजनल भिजा आउँदा कस्तो हुन्छ, डी भिजामा आउँदा कस्तो हुन्छ, कुन काममा आउँदा बेटर हुन्छ, बेसिक स्यालेरी कति हो, अर्थात् तपाईँले बस्न खान दिन्छ कि दिँदैन, अनि तपाईँको कुनै तपाईँको ट्रान्सपोर्ट र से पैसा दिन्छ कि दिँदैन, एभ्रिथिङ मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु। भिडियो हेर्नु होला, नछुटाएर हेर्नु होला, अर्थात् तपाईँ स्किप नगरेर हेर्नु होला। अलरेडी बनाइसकेपछि यसको बारेमा आज चाहिँ कुरा गर्ने छैन, म चाहिँ गुड न्युज तपाईँहरूमा म सुनाउने छु। साथै तपाईँले धेरैले अहिले सोधिराख्नु भएको कुरा नि के छ भने अहिले वर्क पर्मिटहरू किन लेट भइरहेको छ भन्ने कुरो गर्नुभएको थियो। अनि त्यसपछि तपाईँको पुलिस रिपोर्ट स्ट्याम्पिङ हान्न कति टाइम लागिरहेको छ, यति धेरै भइसक्यो, कोहीले धेरै चार्ज पनि लगेको छ पुलिस स्ट्याम्प गर्नको लागि, के हो भनेर सोध्नु भएको थियो। यो तपाईँहरू सोध्न स्वाभाविकै हो, किन भन्दाखेरि अहिले तपाईँको पुलिस स्ट्याम्पिङको लागि एकदम ढिलो भइरहेको छ। मान्छेहरू पनि धेरै तपाईँहरूको अप्लाई गरेको छन्, प्रोसेस गरेको छन्, साथसाथै एजेन्ट दलालहरूको कारणले गर्दा पनि पुलिस रिपोर्ट ढिलो हुने कारण, किन भन्दा कसैले धेरै पैसा पेलिदिन्छ, धेरै चाँडो भइहाल्छ, कसैले तपाईँ त्यस्तै प्रोसेसै गर्दैन, पैसा घट्छ कि भनेर। तपाईँ जस्तै इक्जाम्पल अप्लाई गर्नुभयो, प्रोसेस गर्नुभयो भने जुन व्यक्तिसँग तपाईँले पैसा दिनुभएको थियो त्यो व्यक्तिले प्रोसेसै नगरेर तपाईँको पैसा मागिरहेको छ, उसले वेटिङमा बसिरहेको छ, जहाँ कम हुन्छ त्यतै दिन्छु भनेर वेटिङमा बस्न सक्छ, त्यही कारण लेट पनि हुनसक्छ, एम्बेसी पनि बन्द थियो, सो त्यही कारणले गर्दा ढिलो हुन। न्युज के छ भन्दाखेरि अब बुल्गारिया फुल सेन्जेन हुँदैछ 2025 जनवरीबाट। बुल्गारिया एन्ड रोमानिया फुल सेन्जेन जाँदैछ 2025 जनवरीबाट। किन भन्दाखेरि यति धेरै बेनिफिट छ। अब तपाईँहरू फुल सेन्जेन गइसकेपछि पहिला कस्तो थियो, जस्तै सेन्जेन भइसकेपछि कस्तो थियो र फुल सेन्जेन जाँदा के डिफरेन्स छ, फुल सेन्जेन हुँदाको बेनिफिट के छ, म तपाईँहरूले आज यसको बारे डिस्कस गर्नेछु। फुल सेन्जेन भइसकेपछि बेनिफिट के के छ? अब पहिला तपाईँहरूले कुनै कन्ट्रीमा जानु पर्यो, अर्थात् घुम्नको लागि, अर्थात् कुनै कन्ट्रीमा मुभ हुनको लागि, अर्थात् कुनै कन्ट्रीमा सेटल हुनको लागि जान पर्ने भने तपाईँ रिटर्न टिकट पनि काट्नु पर्थ्यो, डबल टिकट काट्ने, रिटर्न होटल बुकिङहरू गरेर पनि तपाईँले एकदम गाह्रो हुन्थ्यो। इमिग्रेसनमा पठाइदिन्छु कि भन्ने डर पनि हुन्थ्यो, धेरैले पनि पठाएको थियो, धेरै डर हुन्थ्यो कि जानको लागि, अर्थात् तपाईँहरूको जान नै दिँदैन थियो कसैलाई, कसैले रिटर्न गर्थ्यो। अब तपाईँहरूलाई यति गाह्रो हुन्थ्यो, कुनै लामो प्रोसेसमा जानु पर्थ्यो, एजेन्ट अर्थात् कुनै माध्यम थ्रुबाट जानु पर्थ्यो भने तपाईँले डाइरेक्ट आफै नै फ्लाइट टिकट काटेर जान सक्नु हुँदैन थियो। तपाईँहरू बोर्डरबाट अनि सिपबाट जानको लागि एकदम मुस्किल थियो। अहिले फुल सेन्जेन भइसकेपछिको बेनिफिट के छ भने तपाईँसँग टिआरसी छ भने सजिलैसँग कुनै कन्ट्रीमा मुभ हुन चाहनुहुन्छ, जानुहुन्छ, त्यहीँ सेटल हुन चाहनुहुन्छ भने सजिलैसँग 2025 जनवरीदेखि आफैले नै फ्लाइट टिकट काटेर तपाईँहरू 90 दिनको पिरियडभित्र त्यहाँ आफै सेटल हुन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, रिटर्न ब्याक तपाईँको बुल्गारिया आउन सक्नुहुन्छ या तपाईँ बुल्गारिया रोमानिया बसिराख्नु भएको थियो भने। फुल सेन्जेन हुनुको बेनिफिट त्यो छ। अर्को बेनिफिट के छ भने फुल सेन्जेन भइसकेपछि युरो चल्छ, युरो चलिसकेपछि तपाईँहरूको स्यालेरी पनि इन्क्रिज हुन्छ, बढाइदिन्छ कम्पनीले है, तपाईँको स्यालेरी पनि अलिकति बढ्छ। सो यो बेनिफिट छ। अर्को कुरा कुनै कन्ट्री मुभ हुनु पर्यो, जस्तै 28वटा राष्ट्र सेन्जेन जोनमा सजिलैसँग आफैले नै फ्लाइट टिकट काटेर बिना होटल बुकिङ गरेर डाइरेक्ट वान वे नै फ्लाइट टिकट तपाईँ आफैले अनलाइनबाट बुकिङ गरेर जान सक्नुहुन्छ फुल सेन्जेन भइसकेपछि। अर्को कुरा, तपाईहरुले कुनै डर त्रास कुनै हुँदैन, डाइरेक्टै आफैले जान सक्नुहुन्छ। 90 दिनको पिरियडमा तपाई त्यही सेटल हुन सक्नुहुन्छ, ब्याक रिटर्न तपाईको बुल्गारिया आउन सक्नुहुन्छ। अर्को कुरा के रह्यो भनेपछि अहिले जुन फुल सेन्जेन नगइसकेपछि जानको लागि एकदम झन्झट गाह्रो थियो, अर्थात् तपाईको प्लेन टिकटहरू पनि एकदम महँगो हुने, होटल बुकिङको लागि नै एकदम महँगो हुने, रिटर्न टिकट पनि त्यस्तै महँगो। अब फुल सेन्जेन भइसकेपछि तपाईहरुको एकदम सजिलैसँग आफूले अनलाइनबाट सस्तो तरिकाले सस्तो तपाईहरुले फ्लाइट टिकट गरेर जान सक्नुहुन्छ। त्यो बेनिफिट, त्यो फाइदा छ तपाईहरुको लागि। आजको गुड न्युज भनेको यही हो। सो साथीहरू, भिडियो सर्टली छ, त्यही पनि तपाईहरुलाई कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दिपेन भ्यू च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू तपाईहरुले नछुटाइ हेर्न सक्नुहुन्छ। Thank you so much.